तपाईँको नाम जोडिन पुग्यो नि मदन तामाङ हत्याकाण्डमा, यो विषय लिएर के भन्न चाहनुहुन्छ?
होइन, विशेष त अब यो कुरो एउटा मैले त्यो समयमा म जिटिएको एउटा चिफ थिएँ है। त्यो समयमा मैले भनेको थिएँ मदन तामाङ हत्याकाण्ड जुन चाहिँ भयो यो राम्रो भएन, एकदमै ठिक भएन, म यसलाई एकदमै यसको यो विरोध गर्छु। अनि मैले सीबीआई ल्याउने र इन्भाइट गराउने मै हो, आउनुपर्छ, सीबीआई जाँच हुनुपर्छ, जसले जे गरेको छ त्यसको एउटा सजाय हुनुपर्छ भन्ने मै हो नि, होइन। अनि म त्यो कुरोहरूमा मैले काम गरिसकेपछि जुन प्रकारले म माथि सेकेन्ड थर्ड चार्जसिटमा मेरो नाम उहाँहरूले हालेर आयो, त्यो आइसकेपछि मैले त्यो चिजमा लड्दै थिएँ। र 2017मा चाहिँ मलाई डिस्चार्ज दिनुभयो बन्सल कोर्टले। अनि डिस्चार्ज किन दियो त? डिस्चार्जमा मेरो केही प्रुफ छैन, मेरो केही एभिडेन्स छैन। कन्फरेन्सी भन्ने कुरा है, कालिम्पोङमा थियो अरे, मैले कन्फरेन्सी गरेँ अरे अब भन्ने कुरा, त्यो चिजमा चाहिँ मलाई उहाँहरूले उ गरेको थियो है। अनि यो चिजहरूमा बन्सल कोर्ट है, अनि त्यति बेलाको खण्डपीठले मलाई क्लिन चिट दिएको थियो। अब त्यत्रो 65-66 जनाको बिचमा मलाई उहाँले क्लिन चिट दिनुभएको थियो। अनि त्यो क्लिन चिट दिएपछि यसरी नै अरू डेटहरूमा धाउँदै थियो, तर म डेटमा थिएँ। हिजो अस्ति मात्र तपाईँको, हिजो अस्ति भन्दा पनि भयो एक वर्ष जस्तो भयो, हाइकोर्टमा फेरि उहाँहरूले प्लिट गरेर मलाई मेरो जुन मलाई विमल गुरुङलाई पनि एउटा त्यसमा सामेल गर्नुपर्छ भन्ने कुरोहरूमा उहाँहरूले पोलिटिकल प्रेसर राखेर, 2020 बादको कुरा यो, 2020मा म आएपछि त्यस पछाडि फेरि म टिएमसीमा सपोर्ट गरेको थिएँ। त्यो टिएमसीमा सपोर्ट गरेर फेरि बादमा मैले टिएमसीलाई छोडिदिएँ। त्यसपछिको एउटा रणकौशल हो, त्यो रणकौशल बनाएर विमल गुरुङलाई पनि पार्टी बनाउनुपर्छ भन्ने। अनि त्यति बेला अहिलेको सत्ताधारी अनि सँगसँगै अमर लामा होइन, अनुर प्रसाद, यो सबै मिलेर चाहिँ आज मलाई अनि सँगसँगै बङ्गाल पनि इन्भल्भ छ यसमा, मिलेर चाहिँ मलाई एउटा पार्टी बनायो। अनि पार्टी बनाइसकेपछि त्यो आधारमा म फेरि पनि गएर बन्सल कोर्टमा गएर म बेल लिएँ, मैले एन्टिसेप्टिक बेल लिएँ। अनि बेल लिएपछि म नभनेको पनि अहिलेसम्म म 9वटा जस्तो हेरिङमा गइसकेँ। तर मैले हेरिङमा जानुभन्दा अगाडि सुप्रिम कोर्टमा मेरो काम हो, मैले जब मलाई पार्टी बनाइसकेँ मैले त्यो सुप्रिम कोर्टमा मैले फेरि पनि फाइल गरेँ। फाइल गरिसकेपछि चाहिँ हिजो अस्ति मात्र 2 तारिकको दिन चाहिँ त्यहाँनिर बेला त्रिवेदीको पीठ है, खण्डपीठले चाहिँ यो केसमा कन्फरेन्सी गर्ने जुन एउटा दाग लागेको छ है, त्यसले गर्दाखेरि अब तपाईँले ट्रायल जसरी हाइकोर्टले तपाईँलाई ट्रायल फेस गर्नु भनेर भनेको छ, त्यो ट्रायल फेस गर्नु भनेर भनेको, अरू केही दिएको छैन, त्यति मात्रै। तपाईँले हाइकोर्टले जो भनेको छ त्यो फेस गर्नुहोस्, किन तपाईँ त्यस्तो उयो छैन त ट्रायल फेस गर्नुहोस्, यति भनेको छ। तर यहाँ चाहिँ आएर के भयो भने यति डरलाग्दो इस्यु बनायो त्यसलाई सोसियल मिडियातिर जग्गा जग्गामा चाहिँ अब विमल गुरुङको चाहिँ पोलिटिकल क्यारियर सक्यो, पोलिटिकल क्यारियर सक्यो, अब विमल गुरुङ चाहिँ जेलमा जान्छ भन्ने कुरा हो। अनि मैले भने म त बाघको मुखबाट निक्लेको मान्छे पो त, बाँचेर आएको मान्छे हो, बुझ्यो नि, बाघको मुखबाट बाँचेर आएको मान्छे, अनि म त सङ्घर्ष गरेर आएको मान्छे हो नि। यस्तो सङ्घर्ष त म कति सहन्छु नि, म त सङ्घर्ष गर्ने त मेरो आदत भएको छ, कति सहन्छु नि, तर म जातिको लागि नि, मेरो व्यक्तिको लागि त होइन नि, मेरो समाजको लागि, मेरो क्षेत्रको लागि म गर्छु नि। त्यसले गर्दाखेरि तर यहाँ चाहिँ पोलिटिकल फाइदा लिनुलाई चाहिँ यस्तो प्रकारको ट्रिट गर्यो कि विमल गुरुङको चाहिँ अब एकदमै डरलाग्दो वारे निक्ल्यो, अब विमल गुरुङ कहीँ जानु पाउँदैन, विमल गुरुङ कहीँ चाहिँ घुम्नु पाउँदैन, कहीँ मिटिङमा जानु पाउँदैन भन्नेहरूसम्म हल्ला गरे। यो केसमा बेलमा छु अनि म हरेक हेरिङमा जाँदैछु, हरेक हेरिङमा गएर म यसको उहाँहरूसँग एउटा दाखिल भएको छु। यति मात्र हो, मलाई ट्रायल फेस गर्नु भनेको मात्र।
यसलाई हाइलाइट गरेर दुनियाँभरको तमासा गर्यो र तमासा गराउनुमा चाहिँ यी व्यक्तिहरू, जस व्यक्तिहरूले आज रणनीति गर्यो, म प्लिज उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यति घिनलाग्दो राजनीति नगर्नुहोस्, यति घिनलाग्दो। हामीलाई पनि कतिवटा कुराहरू गर्न आउँछ, भन्न आउँछ, किनभने यो फ्यामिली म्याटर पनि हुनसक्छ, फ्यामिली म्याटर पनि हुनसक्छ, धन दौलतको पनि हुनसक्छ, प्रपर्टीको पनि हुनसक्छ। हामी पनि आउने दिनहरूमा कुरा गरौँला यो चिजहरूमा, तर यस्तो प्रकारले बकमफुसे काम कुराहरू चाहिँ राम्रो होइन, राम्रो हुँदैन त्यसरी, बुझ्यो नि। त्यसले गर्दाखेरि तपाईँहरू जसले पनि आज यो प्रकारले हाइलाइट गर्नुहुँदैछ, यो राम्रो देख्दैन, राम्रो देख्दैन। म ट्रायल फेस गर्छु नि, मलाई आज जजमेन्ट जुन प्रकारले आउँछ त म I'm ready, म एकदम त्यसको लागि छु, बुझ्यो नि, त्यसको लागि म फेस गर्छु नि। तर तपाईँहरू जजमेन्ट भन्दा पनि ठुलो, तपाईँहरू भयङ्कर। त्यसले गर्दा त आज पार्टीमा तपाईँहरूको केही म्यान्डेट नभएको, खालि जुन पार्टीमा सत्तामा आयो त्योमा गयो अन्त माइलेज दियो, त्यति मात्रै। आफ्नो खुट्टाबाट उभिएर राजनीति गर्नु सक्नु भएको छ? आफ्नो खुट्टाबाट गर्नुहोस् न, आफ्नो खुट्टाबाट उभिएर राजनीति गर्नु त हामी त नि सुभाष घिसिङको नेतृत्वमा जल जल बल्दै गर्दा पनि त्यहाँ इन्डिपेन्डेन्ट खडा भएर जितेर आएको मान्छे हो त। कहाँ हो त्यस्तो अर्काको बलेको आगोमा हात सेकाएर ढाँड सेकाएर राजनीति गर्ने नेता होइन म। त्यसले गर्दा यो नलिनुहोस्। त्यसले प्लिज तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, सोसियल मिडियामा यो बकमफुसी कुराहरू राखेर चाहिँ जनताको ध्यान भड्काउने र मान्छेलाई डर ट्यारोर गराउने राजनीति बन्द गर्नुहोस्। धन्यवाद।